नमस्कार, म अर्जुन गेवाली। भ्रष्ट सरकारका विरुद्ध नयाँ पुस्ताले गरेको आन्दोलन र त्यसले गठन गरेको पहिलो अन्तरिम सरकारको पहिलो विधेयक नै जो नागरिकता विधेयक अनुमोदन गरिएको छ र पहिलो चरणमै करिब अहिलेसम्म शहादत प्राप्त गरेका 76 जना तिनको रगतमाथि पहिलो राष्ट्रघात प्रारम्भ भएको छ। के नयाँ पुस्ता यस्तै राष्ट्रघात गर्नका निमित्त लडेको थियो? र अझ प्रश्न चिन्ह कहाँनिर खडा छ भने यसभन्दा पहिला पनि यस किसिमका नागरिकता विधेयकहरू आए, चाहे त्यो 62-63 पछि पहिलो चरणमा ल्याइएको नागरिकता विधेयक होस् या 72 सालको संविधानपछि ल्याइएको जो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले त्यो नागरिकता विधेयकलाई रोक्नु भएको थियो र त्यसलाई फेरि रामचन्द्र पौडेल र अहिलेका राष्ट्रपति रामचन्द्र पौडेल राष्ट्रपति भएपछि अनुमोदन गरे र अहिले आमाको नाममा नागरिकता भनेर यो नागरिकता विधेयक तिब्बतियन नागरिकहरूलाई दिने उद्देश्यले ल्याइएको छ। के नयाँ युवाहरूको होइन यो आन्दोलन यसैका लागि थियो? त्यो प्रश्न चिन्ह खडा छ। यसले तिब्बतियन नागरिकलाई नागरिकता दिने यो करिब 50,000 तिब्बतियन नागरिकहरूलाई केन्द्रित गरेर ल्याइयो यो आमाको नाममा नागरिकता दिने विधेयक। योभन्दा पहिले शेरबहादुर र ओली सरकारले यसलाई पारित गरेको थियो र सुशीला कार्कीको पहिलो राष्ट्रघात, जसरी उनी अदालतमा प्रधान न्यायाधीश हुँदा उनले गढीमाई बलिप्रथा विरुद्ध फैसला गरेर अदालतभित्र एनजिओ भित्र आएर राष्ट्रघात गरेकी थिइन्। उनी प्रधानमन्त्री भएपछि पनि उनले पहिलो राष्ट्रघात नागरिकता ऐनबाट प्रारम्भ गरिन्। त्यो 76 जना ती हाम्रा भाइ छोराछोरीहरूको रगतमाथि होली खेल्दै र त्यो रगत पिएर। अब 62-63मा नागरिकता ऐन ल्याउनेहरू सम्भवतः उनीहरूलाई सुरक्षित लागेको थियो होला, किनभने भारतको हामीले दलाली गरेका छौँ र भारत हाम्रो दाइ नभएपछि सधैँ सुरक्षित रहन्छौँ भन्ने कुरा सायद आज कृष्ण सिटौला, शेरबहादुर देउवा, गिरिजाप्रसाद कोइराला, शशाङ्क कोइराला, शेखर कोइराला, किनभने 12 बुँदे सम्झौताका आर्किटेक्चर त शेखर र सिटौला हुन्, अमरीश कुमार सिंहहरू हुन्, उनीहरूले सुरक्षित ठानेका थिए होला। तर त्यसले केपी ओलीदेखि माधव नेपाल, शेरबहादुर, प्रचण्डहरू कसैलाई पनि सुरक्षित चाहिँ ठानेको छैन, सुरक्षित चाहिँ राखेन। न त यो विधेयकले सम्भवतः देउवा ओलीले ठानेका थियो होला, किन तिब्बतियन शरणार्थीहरूलाई नागरिकता दिने आमाको नामको नागरिकता विधेयक ल्याउँदाखेरि हामी सुरक्षित रहन्छौँ भन्ने थियो होला उनीहरूलाई, अमेरिका हामीदेखि खुसी हुन्छ भन्ने थियो होला, सम्भवतः आरजेजीले यो कुटाइ खान्छु भन्ने पनि थिएन होला। सम्भवतः त्यसले तपाईँहरूलाई पनि सुरक्षित राखेन र भोलिका दिनमा सुशीला कार्कीलाई पनि सुरक्षित राख्ने छैन। त्यसले यो विधेयक आफैमा राष्ट्रघाती छ। यो नयाँ पुस्ताले यो कुरा बुझ्न जरुरी छ। यो नियोजित रूपमा ल्याइएको छ र यसले भूराजनीतिक शक्ति सन्तुलन अझ खलबल्याउनेछ र यो नेपाललाई युक्रेन बनाउने, जस्तै इन्डियनहरूको नागरिकताको मिसन नेपाललाई फिजी बनाउने रणनीति अन्तर्गत थियो। नयाँ पुस्तालाई कति थाहा छ, फिजीमा भारतीय मूलका महेन्द्र चौधरी त्यहाँ राष्ट्रपतिसम्म भए। किन भन्दा पहिला त्यहाँ भारतीय नागरिकहरू फिजीमा लगियो, व्यापार बिजनेस गर्ने नाममा बसेर फिजीको नागरिकता लिएर अन्ततः फिजी भन्ने राष्ट्र भारतीय मूलका नागरिकहरूको बाहुल्यता बनाइयो र त्यसलाई उनीहरूले सत्ता त्यसरी कब्जा गरे। जस्तो 62-63को नागरिकता विधेयक र पछिल्लो विद्यादेवी भण्डारीले फर्काउनु भएको नागरिकता ऐन त्यही फिजीकरणको रणनीति अनुरूप ल्याइएको थियो। नयाँ पुस्ताले बुझ्नु उनीहरूको रणनीति के थियो भने जस्तो यो संविधान यो आफैमा जनताको संविधान होइन, यो यस घैले लेखिदिएको संविधान हो। यो किन हो भने जस्तो वास्तवमा प्रतिनिधित्व जस्तो जनसङ्ख्या र भूगोलको समानुपातिक प्रतिनिधित्व हुनुपर्थ्यो। अब डोल्पामा 1 सिट छ, अब तपाईँको काठमाडौँमा 10 सिट छ। तपाईँहरू नेपालको सबैभन्दा ठुलो जिल्ला डोल्पा हो। जस्तो यो संविधान अन्तर्गतको जो निर्वाचन प्रणाली छ त्यो असन्तुलित छ र त्यसले जो जनसङ्ख्या र भूगोलको समानुपातिक प्रतिनिधित्व हुनुपर्थ्यो त्यसलाई इन्कार गरेर यसले सिट सङ्ख्या जनसङ्ख्याको आधारमा बनाएको छ। र जनसङ्ख्याको आधारमा बनाउँदा के हुन्छ भने जो अनियमित रूपमा वितरण गरिएका नागरिकता र त्यसका आधारमा उनीहरूको तराई र सहरी क्षेत्रमा सिट सङ्ख्या बढी देखाउने र फिजीको जस्तै त्यो मोडालिटीमा आफ्नो अनुकूलको सरकार बनाउने, फिजीमा महेन्द्र चौधरी जस्तै त्यो मोडालिटीबाट 62-63 को नागरिकता ऐन र विद्यादेवी भण्डारीले रोकेको पछिल्लो नागरिकता ऐन ल्याइयो। त्यो फिजीकरणको योजना अनुसार ल्याइयो भने शुशिला कार्कीको दलाई लामाको भदाई खाएको अहिलेको सरकारले यो नागरिकता ऐन, हुन त योभन्दा अगाडि प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित गर्यो, यो के भन्छ देउवा ओली सरकारले नै ल्याएका थिए। यो नेपाललाई युक्रेनीकरण गर्न अर्थात् नेपाललाई अफगानिस्तानीकरण गर्नका निमित्त यो तिब्बती नागरिकहरूलाई केन्द्रित गरेर ल्याइयो। त्यसकारण यो गभर्मेन्ट पूर्ण रूपमा अमेरिकनहरूको गभर्मेन्ट हो भन्ने कुरा यो पहिलो नागरिकता किन जस्तो विगत सरकारको अनुमोदन गर्यो नि त, भनेपछि तपाईँ युवाहरू त्यही शेरबहादुर र ओलीसँग लड्नुभयो, प्रचण्डसँग लड्नुभयो, त्यो सत्ताका विकृतिसँग लड्नुभयो, भनेपछि त्यही सत्ताले गरेको राष्ट्रघात अनुमोदन अर्को पात्र ल्याएर अनुमोदन गर्नका निमित्त गरेको लडाइँ हो तपाईँको यो। यो म 18 वर्षदेखि 28 वर्षका यो सत्ताका विरुद्ध आन्दोलन गर्ने यो नयाँ पुस्तालाई म यो भन्न चाहन्छु, कस्तो पात्र ल्याउनु भयो तपाईँहरूले शुशिला कार्की, कस्तो पात्रको गभर्मेन्ट बन्नुभयो। पहिलो आमाको नाममा नागरिकताको नाममा तिब्बतीय नागरिकहरूलाई नागरिकता दिन ल्याइएको छ। योभन्दा पहिला जो रामचन्द्र पौडेलले पहिला अनुमोदन गरे विद्या भण्डारीले रोकेको अथवा 62-63 पछिको त्यो फिजीकरणका निमित्त इन्डियन कोणबाट ल्याइएको थियो, इन्डो पश्चिमा कोणबाट भने यो कम्प्लिट वेस्टर्न कोणबाट युक्रेनीकरणका निमित्त ल्याइएको छ। तपाईँहरू युक्रेन बनाउन लडेको त होइन होला, अथवा अफगानिस्तान जस्तो यो मुलुकलाई खरानी बनाउन लडेको त होइन होला, राष्ट्रको पक्षमै तपाईँहरू लड्नुभएको थियो। त्यसले यो हेक्का राख्न जरुरी छ। दलाई लामा यी पछिल्ला दलाई लामा हुन्। कुनै समय दलाई लामाको कारण त्यही दलाई लामाको निरन्तरता हुन्। नेपाल चीन युद्ध अर्थात् नेपाल तिब्बत युद्ध भएको छ। यो नयाँ पुस्तालाई कति जानकारी छ र नयाँ पुस्ताले यो इतिहास पनि बुझ्न जरुरी छ। त्यसकारण दलाई लामा नेपालको लागि एउटा घातक पात्र हुन्। यो अहिलेदेखि होइन, यो बहादुर शाहकालीन समयदेखि पृथ्वीनारायण शाहको पुनः एकीकरण सुरु भयो। सिंह प्रताप शाहको मृत्युपछि राजेन्द्र लक्ष्मी नायबी हुनुभयो र त्यसपछि निर्वासनमा रहेका पृथ्वीनारायण शाहका अर्का छोरा बहादुर शाह नायबी भएर उहाँले शासन चलाएको अवस्थामा पश्चिम एकीकरण भयो, चितवनबाट पश्चिम, र त्यो समयमा दलाई लामाको बेइमानीका कारण युद्ध भएको छ। मैले योभन्दा पहिला पनि तपाईँहरूलाई यो भिडियो चाहिँ बनाएको थिएँ, म त्यो नदोहोऱ्याइकन तपाईँहरूले यो इतिहास पढ्न जरुरी छ। मैले यो इतिहास किन कोट्याएको भन्दा यो नागरिकता ऐन दलाई लामाका तिब्बती शरणार्थीहरू जो दलाई लामा पक्षधर हुन् तिनका निमित्त ल्याइएको छ। त्यसकारण त्यति बेला दलाई लामाको कारण तिब्बतसँग नेपालले युद्ध गर्नुपर्ने कारणहरू के थियो भन्दा पहिलो उनीहरूले नुनमा बालुवा मिसाएर नेपालमा पठाएको हुनाले त्यो बालुवा मिसाएको नुनले नेपालीहरूको स्वास्थ्यमा खराब गर्ने हुनाले पहिलो त्यहाँबाट युद्ध प्रारम्भ भएको थियो। अब जब तिब्बतीहरूले नेपालसँग गरेको सम्झौता अनुसार अर्थात् दलाई लामाले र दलाई लामाको सरकारले नेपालसँग गरेको सम्झौता अनुसार सम्झौता पालना नगरेर घात गर्यो, त्यसपछि दोस्रो चरणको फेरि युद्ध भएको थियो। मैले पहिलो चरणको युद्धको बारेमा योभन्दा अगाडिको भिडियो बनाएको छु। यसकारण दलाई लामाका तिब्बतियनहरूलाई केन्द्रित गरेर ल्याइएको यो नागरिकता एन नेपाल एकीकरणको जगका विरुद्ध पनि छ, हैन? यो नेपाल एकीकरणको जगमाथिको आक्रमण पनि हो। त्यसैले नयाँ पुस्ताले यो इतिहास बुझ्न जरुरी छ। जस्तो तिब्बत नेपाल केरुङ सन्धि चिनिया विशेष मन्त्री पाङचुङको दबावमा सम्पन्न भएको थियो। जो केरुङ सन्धि भएको थियो त्यो चिनियाहरू, किनभने तिब्बत चिनकै अभिन्न अङ्ग थियो। त्यति बेला पनि तपाईँको के भन्छ चिनियाहरू नै लड्न आएका थिए र त्यस सन्धिका धेरै धाराहरू माथि दलाई लामाले असन्तुष्टि जनाएका थिए। त्यसैले उनले उक्त सन्धिलाई व्यवहारमा कार्यान्वयन गरेनन् दलाई लामाले। र सन् 1790 सालदेखि दलाई लामा र कास्या सरकारले नेपालका एक प्रतिनिधि पठाई दोस्रो वर्षको किस्ता तिर्न नसक्ने र सन्धिमा संशोधन गर्ने प्रस्ताव राखे, तर नेपाललाई यो प्रस्ताव स्वीकार्य भएन। त्यसपछि नायब बहादुर शाहले उक्त प्रतिनिधिको पद निम्न स्तरको भएको भनी उससँग वार्ता गर्नलाई उहाँले चाहिँ अस्वीकार गर्नुभयो र त्यसपछि तिब्बत पक्षले कालोन स्तरको उच्च प्रतिनिधि खटाउनु पर्ने र दोस्रो वर्षको किस्ता तिरेपछि मात्र तिब्बतसँग वार्ता गर्ने अडान बहादुर शाहले राख्नुभयो, नायब बहादुर शाहले नेपालको तर्फबाट। त्यसले दलाई लामाको इतिहासलाई हेर्दा हामीले बहादुर शाहकालीन इतिहास नेपाल चीन युद्ध र नेपाल तिब्बत युद्धको कोणबाट हेर्नुपर्छ। र सन् 1971 सालको सुरुमा नेपाल र तिब्बतका प्रतिनिधि मण्डलहरू वार्ताको लागि केरुङमा आए। त्यसपछि र त्यति बेला नेपालको तर्फबाट काजी दामोदर पाण्डे, बमशाह र श्यामर्पा लामाको नेतृत्वमा एउटा प्रतिनिधि मण्डल पठाइयो र बमशाह र दामोदर पाण्डे पहिलो पटकको तिब्बत युद्ध नेतृत्व गर्ने नेतृत्वकर्ता र सेना नायकहरू हुनुहुन्थ्यो। र प्रतिनिधि मण्डलको सदस्यको सङ्गठनबाट बहादुर शाहले युद्धका लागि तयारी पुरा गरिसकेको अवस्था थियो र तिब्बती पक्षले नेपालको शर्त स्वीकार गरी दोस्रो वर्षको किस्ता बुझाउने तथा नयाँ सिक्का र पुराना खोटा सिक्काका बीचको निर्धारित विनिमय दर स्वीकार गर्ने, नेपालमा शुद्ध नुन पठाउने तथा भन्सार कटाउने सबै शर्तहरू स्वीकार गर्दाको स्थितिमा मात्रै बहादुर शाहले युद्ध विराम गर्ने चाहिँ के भन्दा प्रस्ताव राख्नुभएको थियो र ती शर्तहरू स्वीकार गर्न दलाई लामाले चाहेका थिएन। त्यसकारण तिब्बतसँग त्यस किसिमको युद्ध भएको थियो र दलाई लामाको इतिहास नेपालसँग यसरी जोडिन्छ। यसकारण ती दलाई लामाका भगौडा टिबेटनहरूलाई नागरिकता दिने उद्देश्यले जो योभन्दा पहिला देउवा र ओली सरकारले आमाको नाममा नागरिकता विधेयक पारित गर्यो र त्यो पहिलो शुशिला कार्कीले त्यसलाई अनुमोदन गरिन्। यो सरासर नेपाल एकीकरण, नेपाल एकीकरणको लिगेसी र नेपाल एकीकरणको जगमाथिको पहिलो प्रहार हो यो युक्रेनी मोडालिटी अनुसार। यो कुरा नयाँ पुस्ताले यो इतिहास स्मरण गर्न जरुरी छ, हैन? त्यसैले हामीले हेर्दा इतिहासलाई हामीले कथ्यमा होइन, हामीले तथ्यमा हेर्नुपर्छ। छियोङ शासनकाल 56 सन् 1771 हैन, 71मा गाले साङदाङ जिङलाई नेपालीहरूले प्रहार गरे र सोही सालको हजारौं गोर्खाली सैनिकहरू र तिब्बती र सैनिकहरूका बीच भिडन्त भयो र तिब्बती रक्षकहरू निकै कम भएकाले उनीहरूले नेपाली सेनासँग सामना गर्न सकेनन् र नेपाली सेनाले अर्थात् गोर्खाली सैनिकले कुती कब्जा गरेर कालोङ, दार्जिलिङ, बान्चोर तथा सैनिक प्रशिक्षक वाङगाङ आदि तिब्बती सैनिकहरूलाई घेरा हालेर उनीहरूले गिरफ्तार गरे र उनीहरूले के भन्दा नेपालमा ल्याएको इतिहास छ। यो युद्ध दलाई लामाको बेइमानीका कारण भएको थियो। त्यसले तिब्बतसँगको नेपालको यो इतिहासलाई स्मरण गर्न जरुरी छ। किन हामीले बढी पश्चिमको इतिहास पढ्यौँ, अब दक्षिण भारत ब्रिटिसकालीन भएको हुनाले हामीले उत्तरसँगको इतिहास हामीमा अत्यन्त कम ज्ञान छ, हैन। त्यसो भएको हुनाले यहाँ यो एक थरी पट्टमूर्ख छन् नि, सुगौली सन्धिपछि देश बन्यो, चन्द्रशेखर र गजराज मिश्रले देश बचाएका भने यो यी इतिहास मेट्न हिँडेका, बुझ्नुभयो नि, यी जियोनिस्टहरू हुन्, हैन। र तिनै जियोनिस्टहरूको प्रयोग यो जेन्जी नाम पनि त्यही जियोनिस्टहरूले निवारण गरेको नाम हो। यो अहिलेको नयाँ पुस्तालाई उनीहरूले चाहिँ गराएर शुशिला कार्कीले पहिलो राष्ट्रघात यहाँबाट प्रारम्भ गरेन् र यो इतिहासलाई नयाँ पुस्ताले बुझ्न जरुरी छ र यसलाई उल्ट्याउन जरुरी छ। सन् 1790 को शरदमा नेपालले तिब्बतले तिर्नुपर्ने किस्ता लिन तिब्बतमा प्रतिनिधि पठाए र दलाई लामाले किस्ता तिर्न अस्वीकार गरे। हेर्नुहोस्, त्यसै बेला चिनिया सम्राट आवाङचुर डिमु नाम गरेको अधिकारीलाई तिब्बतमा पठाएर किस्ता नतिर्नु भन्ने आदेश सुनाए र दलाई लामाले केरुङ सन्धिपत्र फिर्ता लिई सधैँका लागि विवाद हटाउने उनले प्रस्ताव राखे। नेपाली सैनिक र तिब्बती सैनिकका बीच भिडन्त हुने प्रत्यक्ष कारण के थियो भने त्यसका बारेमा, हैन, त्यस विषयमा नेपालीहरूले असहमति राखे। किनभने हिजो जुन सम्झौता भएको थियो त्यो सम्झौतालाई सकुशल दलाई लामाको सरकारले पालना गर्नुपर्छ भन्ने नेपालको माग थियो। तर त्यो सन्धि सम्झौतालाई दलाई लामाले उल्लङ्घन गरेका थिए, दलाई लामाको सरकारले उल्लङ्घन गरेको थियो, जसको कारण नेपाल तिब्बतसँग मात्र होइन, तिब्बतको पक्षमा धुरा उठेर आइसकेपछि चीनसँग युद्ध गर्नु परेको थियो। जबकि पृथ्वीनारायण शाहले दिव्य उपदेशमा उत्तरको बादशाहसँग घा राख्नु, दक्षिणको बादशाह महाचतुर छ होसियार भनेर उहाँले दिएको दिव्य उपदेश हैन थियो। त्यो दलाई लामाको कारणले हैन त्यो दिव्य उपदेशको मर्म विपरीत युद्ध गर्नु परेको थियो, छातीमा ढुङ्गा राखेर युद्ध गर्नु परेको थियो। त्यसमा दलाई लामाको इतिहास यो हो। र तिनै दलाई लामाका भगौडाहरूलाई नागरिकता दिनका निमित्त जो विगतको भ्रष्ट सरकारले आमाको नाममा नागरिकता विधेयक ल्याएको थियो, त्यो नागरिकता विधेयक पारित गर्ने शुशिला कार्की एउटी राष्ट्रघाती देशद्रोही हुन्। किनभने अब रामचन्द्र पौडेल त एउटा देशद्रोही राष्ट्रघाती हैन, एउटा दलाल हुन् भन्ने कुरा त मध्यरातमा महाकाली सन्धिदेखि लिएर विद्या भण्डारीले रोकेको नागरिकता विधेयक फर्काउने कुरादेखि लिएर यो सबै कुराले उनी नाङ्गै थिए, निर्वस्त्र थिए र यसमा शुशिला कार्की पनि जोडिएकै छन्। तर यो के भन्दा पश्चिमा र युक्रेनी मोडल अनुसार जस्तो त्यति बेलाको युद्ध, जस्तो तिब्बतीहरूले केरुङ सन्धि अनुसार दोस्रो सालको किस्ता तिर्न अस्वीकार गर्नु, तिब्बतीले नेपाली व्यापारीसँग बढी भन्सार उठाउनु, तिब्बत स्थित नेपाली व्यापारीहरूका सामान लुट्ने, अनावश्यक दुःख दिने र नेपालमा शुद्ध नुन नपठाउने, नयाँ सिक्का तिब्बतमा प्रचलन गर्न नदिने अनि तिब्बतीले नेपालका विरुद्ध चीनका बादशाहसँग पत्र व्यवहार गरी अमैत्रीपूर्ण व्यवहार गर्नु इत्यादि जो गतिविधि दलाई लामाले गरे त्यसका कारण त्यति बेला युद्ध हुनु परेको थियो। मैले यो इतिहास यति बेला तपाईहरुलाई दोहोर्याउनुको कारण अथवा यो भिडियो मार्फत सार्वजनिक गर्नुको कारण के हो भन्दा, हो तपाईँ युवाहरूको आन्दोलन एउटा स्वच्छ भावनामा थियो, तपाईँहरूलाई विदेशी कसरी खेलेको छ, कसरी प्रयोग गरेको छ, त्यो सबै कुरा तपाईँहरूले बुझ्ने कुरा पनि भएन, त्यो बुझी साध्य पनि छैन, हैन। तर तपाईँहरूले अब के बुझ्नु पर्यो भने तपाईँहरूको रगतको जगमा ती बच्चा बच्ची, ती स्कुलका छोराछोरी जो मारिए, त्यसको जगमा बनेको शुशिला कार्कीको यो सरकारले पहिलो उपहार नेपाललाई अफगानिस्तानीकरण या युक्रेनीकरण गर्नका निमित्त त्यही तपाईँहरू जसका विरुद्ध लड्नु भएको थियो, तपाईँहरू के भन्दा ओली देउवा सरकारका विरुद्ध लड्नु भएको थियो, यो व्यवस्थाका विरुद्ध लड्नु भएको थियो, उनीहरूले जे कुरा पारित गरेका थिए, जो गलत कुरा उनीहरूले चाहिँ ल्याएका थिए, त्यही गलत नागरिकता विधेयकलाई शुशिला कार्कीले अनुमोदन गरेकी छ। यो बाहिर देख्दा त आमाको नाममा नागरिकता भन्ने एउटा ब्यानर चाहिँ तपाईँको चाहिँ देखियो, तर यसभित्रको उद्देश्य निकै खतरनाक छ। त्यसले नयाँ पुस्ताले यो कुरालाई गम्भीरतापूर्वक बुझ्नु जरुरी छ। त्यसैले हामीले हेर्दा इतिहासको जगबाट हेर्नुपर्छ। त्यसैले सन् 1971 अगस्त 6 मा नेपाली सेनाको तर्फबाट अर्थात् गोर्खाली सेनाको तर्फबाट काजी दामोदर पाण्डे, नरसिंह टक्सारी, बम शाह र देवदत्त थापाको नेतृत्वमा 4000 नेपाली फौज तिब्बतको सीमामा गएर उनीहरूले चाहिँ हमला गर्नु परेको थियो। दलाई लामाको बेइमानीका कारण लगभग 600 सैनिकको नेपाली टोलीले त्यति बेला केरुङ कब्जा गरेर झुङ्गामाथि हमला गरेको थियो भने अर्को टोलीले उलङदेखि टिङ्गेमाथि आक्रमण गरेको थियो र नेपाली फौजले कुती, केरुङ आदि स्थान त्यति बेला कब्जा गरेको थियो। 1771 को अगस्त 11 तारिकका दिन नेपाली सैनिकहरू काजी अभिमान सिंह बस्नेत र सरदार रणजित कुँवर तथा कप्तान कालु पाँडे र सरदार यशवन्त भण्डारीको नेतृत्वमा केरुङबाट अघि बढी झुङ्गाको प्रसिद्ध किल्लामा आक्रमण गरेर त्यस किल्लाको सुरक्षा गरेर बसेका तिब्बती सैनिकहरूलाई परास्त गरेका थिए। यसरी दलाई लामाको बेइमानीका कारण तिब्बतसँग नेपाली सेना अर्थात् गोर्खाली सेना युद्ध गर्नु परेको थियो। अब यहाँ कस्तो लेख्छ बीपी कोइराला भन्नेले कस्तो लेखेको छ तपाईँहरूले पढ्नु भएको छैन होला। गोर्खाली सेनामा देशभक्ति भावनै थिएन भनेर लेखेको छ बीपी कोइराला। अनि यी देशभक्ति भावना नभइकन लडेका हुन्, यो हेर्नु होला होइन। नेपाल एकीकरण होइन विस्तार हो, गोर्खाली सेनामा देशभक्ति भावना थिए, देशभक्ति भावना नभइकन लडेका हुन्। जनताप्रति गोर्खाली सेना कति उत्तरदायी थियो। जब दलाई लामाको सरकारले नुनमा जब बालुवा मिसाएर नेपालीहरूलाई पठाउन थाल्यो, त्यसपछि नेपाली फौजले तिब्बतमाथि चाहिँ के भन्दा हमला नै गर्यो। अनि त्यो गोर्खाली सेनामा देशभक्ति भावना थिएन। कस्तो पढाइएको छ तपाईँहरूलाई, तपाईँ हामीलाई कस्तो पढाइएको छ। अनि ती तिब्बती भगौडाहरूलाई, ती दलाई लामाका भगौडाहरूलाई नागरिकता दिनका निमित्त आमाको नाममा नागरिकता विधेयक भनेर ल्याएर पारित गर्ने यही शुशिला कार्की भने यसैका लागि तपाईँहरू लड्नुभयो। यो तपाईँहरूले गम्भीरतापूर्वक बुझ्न जरुरी छ नयाँ पुस्ताले। हेर्नुहोस्, त्यसपछि जब त्यति बेला नेपालले तिब्बतमाथि हमला गर्यो, यो खबर पाएपछि तिब्बतका लागि आवासीय उच्च मन्त्री पाओ थाईले तुरन्त चिनिया सम्राट छियनलोङलाई सूचना गरे। त्यसकारण तिब्बत चीनको अभिन्न अङ्ग नै थियो भन्ने कुरा यसले पनि देखिन्छ क्या। किनभने अब तिब्बतीहरूको त नेपालीहरूसँग लड्ने हुती त थिएन, त्यसपछि उनीहरूले चीनलाई गुहारे र छियनलोङले सेनापति अहोई, सेनापति छग्दलाई फौज लिएर तिब्बतको सहयोग गर्न खटाए। र भोलिपल्ट रक्षा मन्त्रीको अगाडि पाचुङले आफूले पहिला गरेको काम अनुचित भएकाले आफू फेरि तिब्बतमा जाने र योगदान दिएर आफ्नो पाप सफा गर्ने अनुरोध गरेर यो छिङगाओ चुङको इतिहास पेज नम्बर 1385 मा उल्लेख गरिएको छ। यो चाइनिज लेखक नै हुन्, उनले लेखेको छिङगाओ चुङको इतिहास पेज नम्बर 1385 मा यो कुरा उल्लेख छ। र सम्राट छियनलोङले पाचुङ सम्राटको विशेष मन्त्रीको हैसियतले तिब्बतमा तिब्बत नेपाल सन्धि गराएका थिए र नेपाली अर्थात् गोर्खालीले फेरि तिब्बतमाथि हमला गरेकोले उनले तिब्बत नेपाल विवाद राम्ररी सुल्झाउन नसकेको अनुभूति त्यति बेला गरेका थिए। किन तिब्बतको बेइमानीका कारण यो भयो भन्ने अनुभूति त्यति बेलाको तपाईँको चाहिँ के भन्दा चिनिया सम्राटले पनि गरेका थिए। र दरबारबाट फर्केपछि डरले त्यसै दिन राति पाचुङले नदीमा हाम फाली आत्महत्या गरे। र इस्वान प्रान्तका जनरल गभर्नर अहोई छन्दु नगरका जनरल छङदले 4000 सैनिक लिएर ताचियन्लुद्वारा तिब्बत प्रवेश गर्ने आदेश पाए। तर ती दुईजनाले चिनिया बादशाहको आदेश पाएपछि सैनिक अभियान चलाउन निकै विलम्ब गरेकाले 2 महिनापछि छङदको फौज ताचियन्लु भन्ने ठाउँमा मात्र पुग्न सकेको थियो। यसरी दलाई लामाको बेइमानीका कारण नेपाल तिब्बत युद्ध र नेपाल चीन युद्ध हुन पुगेको थियो। जस्तो तपाईँ नयाँ पुस्ताले अहिले बुझ्दा कसरी बुझ्नुहोस् भने, जस्तो इजरायल र इरान युद्ध हुँदा अमेरिका आयो नि, मैले यो नयाँ पुस्ताका भाइ बहिनीहरूलाई, किन भाइ बहिनीहरूले त एकदम मध्यपूर्वको इजरायल इरान युद्ध त देख्नुभयो। जसरी इजरायल र इरान युद्ध हुँदा इरानको पक्षमा जसरी अमेरिका आयो, त्यस्तै नेपाल तिब्बत युद्ध हुँदा तिब्बती दलाई लामाले गरेको बेइमानीका कारण नेपाल तिब्बत युद्ध हुँदा त्यति बेलाको चीनमा रहेको छिङ साम्राज्य ठुलो साम्राज्य थियो हैन। उनीहरू चाहिँ के भन्दा जसरी अमेरिका इजरायलको धुरा उठेर इरान विरुद्ध आयो, त्यसै गरी छिङ साम्राज्य तिब्बतको धुरा उठेर नेपाल विरुद्ध दलाई लामाको पक्षमा उभिएर लडाइँ गरेको त्यो इतिहास छ र त्यसलाई गोर्खाली सेनाले परास्त गरेको इतिहास छ। त्यसकारण यो अहिले जो आमाको नाममा नागरिकता आयो, तपाईँहरूको रगत पिएर, तपाईँहरूको रगतमाथि जो अहिलेको प्रधानमन्त्री सुशीला कार्की र राष्ट्रपति रामचन्द्र पौडेलले यो अनुमोदन गरे, यो नेपालमाथिको पूर्ण रूपमा घात हो, यो इतिहासमाथिको गद्दारी हो, यो नेपाल एकीकरणको विरुद्ध हो। त्यसैले अहिलेको लडाइँ यो राज्य सत्ताको मात्र होइन, नेपाल एकीकरण र विरोधी बीचको लडाइँ पनि हो। नयाँ पुस्ताले यो कुरा विचार गर्नु चाहिँ जरुरी छ। पृथ्वीनारायण शाहले पुनर्एकीकरण गरेको नेपाल एकीकरण पक्षधर र विरोधी बीचको लडाइँ पनि हो। तपाईँहरू नेपाल एकीकरणको पक्षमा उभिने या नेपाल एकीकरणको विरुद्धमा उभिने? म यो नयाँ पुस्तालाई यो प्रश्न गर्छु, तपाईँहरू नेपाल एकीकरण, तपाईँहरू नेपाललाई माया गर्नुहुन्छ? तपाईँहरू नेपाललाई माया गर्नुहुन्छ भने तपाईँहरू पक्कै पनि नेपाल एकीकरणको पक्षमा उभिनुहुन्छ। होइन, तपाईँ नेपाललाई माया गर्नुहुन्न, नेपाल आमालाई माया गर्नुहुन्न र विदेशीको गोटी बन्नुहुन्छ भने तपाईँ नेपाल एकीकरणको विरुद्ध उभिनुहुन्छ। र यो आमाको तपाईँहरूको रगत खाएर ल्याएको यो आमाको नामको नागरिकता जो सुशीला कार्कीले अनुमोदन गरिन् र राष्ट्रपतिले यसलाई अनुमोदन गरे, यो तपाईँहरूको रगतमाथि नेपाल एकीकरणका विरुद्ध ल्याइएको पहिलो विधेयक हो। तपाईँहरूले यसलाई यो कोणबाट बुझ्न जरुरी छ। त्यसैले हामीले हेर्दा इतिहासको गहिराइबाट हेर्नुपर्छ र हामीले हेर्दाखेरि कथ्यमा होइन तथ्यमा चाहिँ हामीले बुझ्नुपर्छ। दलाई लामाको बेइमानीका कारण जो चीन र तिब्बतसँग युद्ध हुन पुग्यो, त्यति बेला छिङ सम्राट छियनलोङको 56 सन् 1791 सालको 8औं महिनाको 16 का दिनमा 3000 भन्दा बढी नेपाली फौजले तिब्बतको साँगा खोजको सरकारी किल्लामाथि हमला गरे र तिब्बती सैनिकहरू गोर्खाली सेनासँग नेपाली सेनासँग परास्त भइसकेपछि भागे र दामु सैनिकहरूले बहादुर शाहका साथ शत्रुसँग लडे र उनीहरू परास्त भएर त्यति बेला नेपाली सेनाले त्यहाँको शाक्य मठ कब्जा गर्यो र तिब्बतका लागि आवासीय उच्च मन्त्री पाओ थाईले तिब्बती सैनिक निकै डरछेरुवा र कमजोर भएकाले गोर्खाली सेनाको आक्रमण प्रतिरोध गर्न नसक्ने र गोर्खाली सेना छुन्तुई भन्ने ठाउँ नजिकै तासी लेम्पोदेखि 4 दिनको दूरीमा मात्र रहेको देखेर 8औं महिनाको 16 दिनमा पञ्छिन इडर्नीलाई उनले लासा सारिदिएको इतिहास छ। र चुङबा हुतु कोथु लामा तासी लेम्पो मठमा बसिरहेर उनलाई रक्षा गर्ने काम सेनानायक यानदिङ ल्याङको नेतृत्वमा 150 जना दामु सैनिकले गरे। तर मठभित्रका लामाहरू नेपाली सेना आउँदै गरेको, गोर्खाली सेना आउँदै गरेको थाहा पाएपछि भागेका थिए। र चुङवा हुथु कोथुले पनि मठबाट निस्केर भाग्ने विचार गरेकोले 8औं महिनाको 19औं दिनका दिन राति, हैन, राति उनीहरूले त्यहाँका आफ्ना धन सम्पत्तिहरू सबै लिएर चाहिँ उनीहरू चाहिँ के भन्दा लुक्न हिँडेको इतिहास छ। त्यसैले हामीले इतिहासलाई हेर्दा दलाई लामाको इतिहासलाई हेर्दा नेपाल चीन युद्ध र नेपाल तिब्बत युद्ध बहादुर शाहकालीन त्यो इतिहासको जगबाट हामीले हेर्नुपर्छ, हैन। अब यहाँ तपाईँको के भन्दा गेरु वस्त्र लगाउँदैमा धार्मिक हुने र पहेँलो वस्त्र लगाउँदैमा, गेरु वस्त्र लगाउँदैमा अथवा पेनेमेने होम भनेर जाने हिँड्दैमा बौद्ध धर्मावलम्बी हुने र पहेँलो वस्त्र लगाएर चन्दन लाउँदैमा हिन्दू धर्मावलम्बी हुने भन्ने कुरा हुँदैन। यो याद राख्नुहोस्। त्यसले पहिलो सुशीला कार्कीले आमाको नाममा नागरिकता दिने यो राष्ट्रघातलाई अनुमोदन गरेर ती 18 देखि 28 वर्षका युवासहित जो 76 जनाभन्दा बढीले शहादत प्राप्त गर्नुभयो, हजारौँ घाइते भने बहियोमा, यसको पहिलो रगत उनले पिएकी छन् र राष्ट्रपतिले पहिलो रगत पिएर यो नागरिकता विधेयकमाथि हस्ताक्षर गरेको छ। कि तपाईँहरू यसैका लागि लड्नुभएको थियो? म नयाँ पुस्तालाई भन्छु, यसैको लागि हो तपाईँहरू लडेको? राष्ट्रप्रति घात गर्नका निमित्त तपाईँहरू लड्नुभयो? त्यसकारण तपाईँहरूले इतिहासमा भएका देशद्रोही र राष्ट्रघाती क्रियाकलाप र गतिविधिहरूको समीक्षा राम्रोसँग तपाईँहरूले चाहिँ गर्न जरुरी छ। त्यसैले हामीले इतिहासलाई हेर्दा यसरी हेर्नुपर्छ। सन् 1971मा यो ब्रुनुवाको पुस्तक पेज नम्बर 148 यो कुरा उल्लेख छ। सन् 1971मै नेपाली सेनाले दिगर्चा हमला गर्यो र त्यसबेला दिगर्चा जोङको किल्लामा सेनानायक सिउनान फङ 120 जना चिनिया सेना लिएर उनले त्यो किल्लाको रक्षा गरेका थिए। त्यसकारण तिब्बत स्वतन्त्र राष्ट्र थिएन कि, त्यो चिनको एउटा अधीनस्थ थियो। त्यसले नेपाल लड्दा अब बेइमानी तिब्बतले गर्यो, दलाई लामाले गरे, नेपाल र तिब्बतबीच भएको व्यापार सम्झौता उल्लङ्घन गरेर, त्यो व्यापार सम्झौता उल्लङ्घन गरेको कारण गोर्खाली सेनाले आक्रमण गर्यो, नेपाली सेनाले आक्रमण गर्यो। तर त्यो तिब्बतको रक्षाका निमित्त चिनिया सेना आयो, हैन। भनेपछि तिब्बत स्वतन्त्र थिएन भन्ने कुरा त त्यसले देखिन्छ। एउटा चीनभित्रको एउटा स्वायत्त प्रदेश प्रान्त जस्तो थियो। अब त्यति बेला अहिले जस्तो यातायात अब सबै कुरा नभएको हुनाले उनीहरूले त्यसलाई एउटा स्वायत्त राज्यको रूपमा जस्तो छोडिदिएका, जस्तो खस साम्राज्य पनि त्यस्तै थियो नि। खस साम्राज्यले काठमाडौँदेखि पूर्व विजय गरेको थियो, तर टाढा थियो, अहिले जस्तो त थिएन। त्यसकारण काठमाडौँ उपत्यकाले त्यति बेलाको खस साम्राज्यलाई 4000, त्यति बेलाको 4000 भनेको धेरै हो, लम्बो चाँदीका टक सुनका टकहरू हुन्थे, 4000 चाहिँ के भन्दा कर तिर्दथ्यो पराजय भए बापत। त्यसरी सम्झौता भएको थियो खस शासकहरूसँग, हैन। त्यो इतिहास छ। जस्तो तिब्बतको पनि ठ्याक्कै त्यस्तै किसिमको इतिहास यहाँ देखिन्छ। उनीहरू जस्तो चिनिया सेना त्यहाँ 17 दिनसम्म गोर्खाली सेनासँग लडे र त्यसपछि उनीहरूले नेपाली सेनासँग गोर्खाली सेनासँग लड्न नसकेपछि उनीहरू त्यो किल्ला छोडेर भागे। यसरी चिनियाहरूलाई यसरी परास्त गरेको थियो र नेपाली सैनिकले त्यति बेला तासी लेम्पू मठ कब्जा गर्यो अनि उनीहरूले त्यसपछि लासामा आक्रमण गर्ने नेपाली सेनाले यदि नेपाल तिब्बत सन्धिलाई इमान्दारीपूर्वक कार्यान्वयन नगरे लासा आक्रमण गर्ने धम्की दिए र त्यसपछि नेपाली सेनाले तासी लेम्पु गुम्बा कब्जा गर्यो। यसरी नेपाल र तिब्बत बीच युद्ध भएको थियो र यो इतिहास नयाँ पुस्ताले बुझ्न जरुरी छ। त्यसैले चिनिया सेना तिब्बतमा प्रवेश गरेपछि तिब्बतीहरू गोर्खालीसँग लड्न नसकेपछि जब चिनिया सेना तिब्बतमा आए त्यसपछि तिब्बतका लागि आवासीय उच्च मन्त्री पाओ थाईले दलाई लामा हैन, जो अहिले दलाई लामाका भगौडालाई नागरिकता दिने यो आमाको नाममा नागरिकता ल्याइएको छ, पञ्चेन इडर्नेलाई सम्राटलाई थाइनिङमा सारिदिने उनीहरूले जुन सूचना गरे र अधिकारीहरू आपत्तिमा परेको प्रभावले तलका कर्मचारीहरूले पनि आपत्ति पाएर भाग्ने तयारीमा थिए र सौभाग्यवश दलाई लामालाई चिनियाहरूले आड दिएका कारण, चिनिया सेनाले रक्षा गरेका कारण उनीहरू चाहिँ भागेनन्। यो छिङ साम्राज्यका अभिलेखहरू पेज नम्बर 1214 मा उल्लेख छ। यो चिनियाहरूले नै लेखेको, यो नेपालीले लेखेको इतिहास पनि होइन। यहाँ हामी कहाँ त के भन्दा पढ्दैनन् होइन, हावाको भरमा। अब यहाँ त कस्ता छन् भने सुगौली सन्धिपछि देश बन्नु भन्ने त छन् यहाँ, यस्ता त तपाईँको छन् यहाँ टोयलेट खाने अनि यहाँका बुद्धिजीवी भन्नुहोस् होइन। अब गोर्खाली सेनामा राष्ट्रिय भाव नै थिएन भनेर लेख्ने बीपी कोइराला, त्यसलाई नेता मान्ने यिनीहरू, त्यस्तोलाई राष्ट्रवादी भन्ने अर्का तपाईँको झन् के भन्दा या जन्तु, किन हिस्ट्री नै यिनलाई चाहिँ तपाईँको झन् के थाहा छैन। त्यसले यो इतिहास नेपाली सेनाले हेक्का राखोस्। मैले अरूलाई भन्दा पनि मैले नेपाली सेनाले होइन, जस्तो अशोकराज सिग्देलजी अहिले प्रधान सेनापति हुनुहुन्छ, उहाँहरूले यो कुरा हेक्का राख्न चाहिँ जरुरी छ। त्यसैले हामीले हेर्दा यसलाई सामान्य रूपमा चाहिँ हेर्नु चाहिँ हुँदैन। त्यसले दलाई लामा नेपालको लागि नेपालको हितमा कहिले पनि थिएन। यो प्रताप सिंह शाहको, बहादुर शाहको समयदेखिको हेर्नुहोस्। त्यसले दलाई लामालाई यहाँ रक्षा गर्ने कुरा होइन, हामीले हाम्रो राष्ट्रिय हितबाट हेर्ने हो कि यो चिनिया कोणबाट हेरेको होइन। चिनियाहरूको दलाई लामासँगको आफ्नो अन्तर्विरोध के छ त्यो उनीहरूले जान्ने कुरा हो, त्यो हाम्रो चासोको कुरा होइन। अमेरिकनहरूले दलाई लामालाई किन बोकिरहेको छन् त्यो उनीहरूको कुरा हो। हामीले हाम्रो हितको दृष्टिकोणले हेर्ने, हाम्रो हितको दृष्टिकोणले यो आमाको नामको नागरिकता नेपाललाई अफगानिस्तान या युक्रेन बनाउनु, के तपाईँ नयाँ पुस्ता यसैको लागि लड्नु भएको थियो? यसैको लागि ल्याउनु भएको सुशीला कार्कीलाई? यसैको लागि हो यो तपाईँहरू के भन्दा ओली र शेरबहादुर अथवा त्यो गठबन्धन फालेर यसैको लागि ल्याउनु भएको यो गम्भीरतापूर्वक तपाईँहरूले सोच्नुहोस्। त्यसपछि महासेनापति जनरल फुखाङ आनको सेना धेरै मुस्किलले हटाई छियनलोङ 97 साल सन् 1792 को पहिलो महिनाको 20 का दिन माथिल्लो तिब्बत आइपुगे। लासा आइपुगेपछि फुखाङ आन तथा उपसेनानी हाइलान छले दलाई लामा, पञ्चेन इडेर्नी तथा अरू कालोनहरूसित छलफल गरे र तिब्बतको सहयोगार्थ थप चिनिया फौज आएपछि युद्धको मोर्चामा नेपाली फौजमाथि दबाव बढ्दै गयो। त्यसपछि राजा रणबहादुर शाह र नायक बहादुर शाहले सेनापति अहुई छङ्द तथा तिब्बती हुथुकोतु लामा आदिलाई पत्र पठाउनु भयो र त्यसबेला तिब्बतमा चिनिया फौजको सङ्ख्या 17,000 चाहिँ नागेको थियो। हैन, त्यति बेला पनि 17,000 चिनिया फौज चाहिँ पठाइएको थियो। र त्यति मात्रै होइन, नेपाल विरुद्ध दलाई लामाको कारण त्यति बेला त्यसपछि उनीहरूले भुटान, सिक्किम, चुङ्मु आदि राज्यलाई पत्र पठाएर उनीहरूले गोर्खालीमाथि आक्रमण गर्न सहयोग समेत उनीहरूले मागेका थिए। दलाई लामाले यसरी सहयोग समेत मागेका थिए। तर फुखाङ आनको विशाल फौज सीमा आइ नपुगेकाले उनीहरूले नेपालमाथि आक्रमण गर्ने, गोर्खाली सेनामाथि आक्रमण गर्ने डरले आक्रमण गर्ने चाहिँ उनीहरूले चाहिँ आँट गरेनन्। र छियनलोङको शासनकाल 57 सालको सन् 1712 तेस्रो महिनामा चिनिया पाली स्थित सेनापतिले सिक्किम, चुडमु आदि समुदायहरूलाई सहयोग गरी नेपालीले अर्थात् गोर्खालीले कब्जा गरेका भूभाग उनीहरूले फिर्ता गर्न चाहिँ आग्रह गरेका थिए। यो इतिहास छ।
हाम्रो, हैन। यसरी दलाई लामाको कारण दोस्रो चरणको युद्ध भएको थियो, हैन। पहिलो चरणको युद्ध भयो, पहिलो चरणको युद्धमा फेरि सम्झौता पालन गरेन, हैन। प्रताप सिंह शाहको समयमा भएको सम्झौता पालन नगरेको हुनाले नायब बहादुर शाहको समयमा पहिलो चरणको युद्ध भयो। त्यो पहिलो चरणको युद्धको सम्झौता पनि पालन नगरेको हुनाले दोस्रो चरणको युद्ध तिब्बतमाथि भयो र त्यो चीनसँग लड्नु पर्यो, हैन। किन त्यसको तिब्बतको पक्ष लिएर नेपालीसँग लड्न चीन आयो। त्यसकारण दलाई लामा, त्यसरी मैले जहिले पनि भन्ने गर्छु नि, मैले बारम्बार त भन्ने गरेको के भन्दा हामीले हेर्दा एकीकरणको जगबाट हेर्नुपर्छ, नेपाल पुनः एकीकरणको जगबाट हेर्नुपर्छ। त्यसैले यो हाम्रो अहिलेको लडाइँ एकीकरण पक्षधर र विरोधी बिचको, यो यहाँ राजतन्त्र गणतन्त्र यो सेकेन्डरी पार्ट हो। अहिलेको मूल लडाइँ एकीकरण विरोधी र पक्षधरको बिचको हो। यो प्रजातन्त्र लोकतन्त्र यो बेकार वाहियात कुराहरू हैन। र यो आमाको नाममा जो नागरिकता आयो यो नेपाल एकीकरणको जगको विरुद्धमा आएको छ। त्यसले यो अरू उपाय नै छैन। मैले पटक पटक भनेको छु प्रधान सेनापतिजीलाई, तपाईँले यी केही पनि होइन, माओवादी साओवादी भनेको तपाईँकै प्रज्वल शमशेरले चलाएका माओवादी हुन्, होइन। यो धेरै लामो कुरा, यो प्रचण्ड सर्चण्ड यो चाहिँ यो केही पनि छैन। बिचरा आफ्नै छोराको पोस्टमार्टम गर्न नसकेको र नन्दप्रसाद अधिकारीको लास 13 वर्षसम्म जलाउन नसकेको, यो पुतलीलाई देखाएर अथवा तपाईँको यस खालको होइन पृथ्वीनारायण शाहले जयप्रताप मल्लको पक्षमा लागेर गोर्खाली सेना विरुद्ध जासुसी गरेका जैसीहरू हैन, तिनलाई नै पश्चिमाहरूले, इन्डो पश्चिमाहरूले बोके, बाबुराम प्रचण्ड जस्ता यी जैसीहरू हैन, त्यो गोर्खाली सेना विरुद्ध लागेका जैसीहरू। यो सेनाले यो हेक्का राखोस्, इतिहास कति ज्ञान छ तपाईँहरूलाई हैन। तपाईँहरूलाई इतिहास ज्ञान छैन भने पढ्नुहोस् हामीसँग, किनभने इतिहास पढ्नका निमित्त यो अहिलेको पश्चिमा शिक्षाको डिग्री चाहिँ चाहिँदैन, नेपाल बुझेको हुनुपर्छ। त्यो पिएचडी गरेको अथवा त्यो अब यो बिपीको साहित्यमा पिएचडी गर्ने 18 जना सिल्ली छन् हैन। ऊ त के भन्दा गोर्खाली सेनामा राष्ट्रिय भावना थिएन, नेपाल एकीकरण होइन विस्तार भनेर लेखाएको थियो। त्यस्ता सिल्लीको उसमा त विद्यावारिधि गर्ने छन्। त राम्रो गरी हिस्ट्री हेर्नुहोस् नेपालको इतिहास। त्यसकारण तपाईँसँग कुनै विकल्प छैन। पहिलो आयो युक्रेनीकरणको लागि आयो यो नागरिकता ऐन, अफगानिस्तानीकरणको लागि आयो, यो फिजीकरणको लागि आयो, योभन्दा अगाडिको फिजीकरणको लागि आएको, यो अफगानिस्तानीकरण या युक्रेनीकरणको लागि आएको। त्यो युक्रेनीकरण या अफगानिस्तानीकरण भनेको सेना विघटन हो। प्रश्न देख्नु भएको छ। अब युक्रेनको सेना पनि विघटन हो। अब यो युक्रेनको अहिलेको सेना पनि यो त भन्दा नाटोले धानेर कति दिन धानिन्छ। जस्तो अफगानिस्तानको सेना विघटन भएको पनि हेर्नु भएको छ जाहिर शाह गइसकेपछि पनि तपाईँहरू पनि विघटन हो। त्यसकारण तपाईँहरूसँग विकल्पै छैन। एकीकरणको लिगेसी, त्यो पृथ्वीनारायण शाह र बहादुर शाहको लिगेसीलाई व्यवस्थापन गरेर अब यिनीहरूले ल्याएका छन्। त्यसपछि एउटा बलियो नागरिकता छानबिन समिति बनाएर नक्कली नागरिकहरूको छानबिन गर्ने, अब अवैधानिक सम्पत्ति आर्जन गरेकाहरूको छानबिन गर्ने, धेरै गर्नै पर्दैन। पहिलो पत्रकार र फन्डिङ बुद्धिजीवीबाट सुरु गर्नुहोस्, यहाँका ठेकदारहरूबाट सुरु गर्नुहोस् होइन। यी राजनीतिक अहिलेका तपाईँको चाहिँ यी जार्गन खडा गर्नेहरूलाई यो भरम दिएर भाष्य निर्माण गर्ने फन्डिङ मिडिया र फन्डिङ बुद्धिजीवी, यिनलाई सहयोग गर्ने ठेकदारदेखि लिएर त्यो अवैधानिक पुँजी तपाईँले स्रोतको वैधानिकता खोज्ने बित्तिकै त यो कुनै पनि पत्रकारले तपाईँलाई दिन सक्दैन। त्यसको तलबले त्यसको चाहिँ अहिलेको हाइफाई पुग्दैन, स्रोत त कुनै पनि पत्रकारले दिन सक्दैन, कुनै पनि आफूले फन्डिङ बुद्धिजीवीले दिन सक्दैन। त्यसकारण एउटा दीर्घकालीन योजना बनाएर सेनाले त्यहाँनिर सेफ ल्यान्डिङ गर्नुको विकल्प छैन। त्यसैले मैले नयाँ पुस्तालाई भने तपाईँहरू यो राष्ट्रघात गर्न लडेको त होइन, त्यसैले एकचोटि समीक्षा गर्नुहोस्। तपाईँहरू नेपाल विरोधी पनि होइन, होइन। यो लडाइँ नेपाल एकीकरण विरोधी र पक्षधरको बिच हो। त्यसकारण नयाँ पुस्ता तपाईँहरू नेपाल एकीकरण विरोधीको कित्तामा उभिने या तपाईँहरू नेपाल एकीकरणको पक्षमा उभिने, एउटा कित्ता तपाईँहरूले रोज्नु जरुरी छ र तपाईँहरू नेपाल एकीकरणको पक्षमा उभिनुपर्छ र नेपाल एकीकरण विरोधीहरूलाई सफाया गर्नुपर्छ। धन्यवाद।